त्यो निलो फिल्म खेल्नु लाग्नुभएको छ रे त।
हो, हाम्रो माइला दाइले निलो फिल्म खेल्दैछ। अनि जुन त्यो निलो फिल्म छ नि, त्यो निलो फिल्ममा तिमीलाई चाहिँ एज अ हिरोइन लिन्छ अरे माइला दाइले। अनि माइलो दाइ फिल्मको नाम चाहिँ के राख्ने अरे, त्यसको बारेमा केही पनि आइडिया छैन भनेपछि म भनिदिन्छु, भ्यागुते माइला र छेपारे पुण्य, दुनियाँको हाल लाग्यो गेडा जस्तो सुन्ने। पुग्छ? So hello everyone, it's me Dipendra Joshi aka Tredy Od and welcome back to my another video guys. र आजको यो भिडियोमा म पैसाको लागि गु खान पनि तयार हुने टिकटक इतिहासकै सबैभन्दा खराब उपज, जुन जोडीलाई देखेर प्राय सबै मान्छेले भन्छ Muna Madan from New Bus Park। एकदमै उच्च गालीको साथमा स्वागत गरौँ टिकटक समाजलाई नै प्रदर्शित गर्ने माइलाको बिउलाई, सरी माइला र बिउलाई।
गर्नु।
देब्रे केटो दुख्यो।
माथिको भोकटे त होइन, भोकटे के अमिलो।
माइला दाइ मुजी। अब तिमीहरूले भिडियोको सुरुमा यतिको धेरै कुराहरू पचाइसकेपछि मेरो मुखबाट निक्लेको प्यारो प्यारो मिठो मिठो मेरो शब्दावलीलाई पनि पचाउनै पर्छ भन्दै आजको भिडियोमा हेडफोन लगाउँदै सिधै सुरु गरौँ। सबैभन्दा पहिले हामी जान्नेछौँ आखिर को हो त माइलो दाइ, जसले 15-15 दिनमा बिग म्याच बिग म्याच भनेर टिकटक लाइभमा आउँदै भिख माग्दै बस्छ, त्यो हो माइलो दाइ। या जसले दिनको 24 घन्टामा 25 घन्टा आएर टिकटकमा भुकेर, सरी टिकटकमा बोलेर पुरै समाजमै प्रदर्शित गरेको छ, त्यो हो माइलो दाइ। या जो टिकटकमा फिल्मको नाममा भुक्दै बक्चोदी गर्दै हिँड्छ, त्यो हो माइलो दाइ। या यो टिकटक या समाजलाई बिगार्नको लागि टिकटकमै डाउनलोड भएको हो माइलो दाइ। या बिउको प्यारो शिवजी खरेल हो माइलो दाइ। आखिर को हो त माइलो दाइ? यो सबै कुरा जान्नको लागि तिमीहरूले भिडियोमा लास्टसम्म बनिराख्नुपर्छ।
तिमी जस्ता केटीलाई मैले पनि ठु गर्छु ल।
हरेक कुरामा गुड छ क्या, कुर जो कसैले लिएर आउनु सक्छ।
A few moments later.
खोइ माथिको भोकटे त होइन।
Yeah, boy.
एउटा कुरा मलाई नढाँटी भने तिमीहरूलाई माइला दाइले बोलेको देख्ने बित्तिकै कुन चाहिँ लिचडलाई यहाँसम्म पुगेको जस्तो लाग्दैन र भने? माइला दाइको हरकत देखेर कति बेला यस्तो लाग्छ कि जुन बोल्ने रोग अहिले माइला दाइलाई छ त्यही रोग पछि गएर कोरोनाभन्दा पनि ठुलो महामारी बन्छ जस्तो के। तिमीहरूलाई विश्वास लाग्दैन भनेपछि आफै हेर,
रात 10:45 बजे,
सोध्छ नि माइलो डन कहाँ छ वान्टेड भनेर, हो त्यही माइलो डन हो, बुझ्यौ?
रात 11 बजे, सुबह 9 बजे, दोपहर 3:30 बजे।
अरे ओ छोटे, अरे ओ साला भोसिया कुकुर।
चुप लाग्नुहोस् न भने यार। कुन चाहिँ दिन त्यो पुण्य गौतम भन्ने अर्ध पागलले मुभी भनेर दिमागमा हालिदियो,
तपाईँलाई त यहाँ फिल्ममा अफर गर्दैछ नि त यहाँ।
हो र?
हो।
होइन, होइन होला।
हो भने।
त्यो दिनदेखि मुभीको नाममा बौलाएर अब घर छोड्नु मात्रै बाँकी छ क्या माइला दाइले।
तपाईँ त त्यो निलो फिल्म खेल्नु लाग्नुभएको छ रे त।
हो, हाम्रो माइला दाइले निलो फिल्म खेल्दैछ। अनि जुन त्यो निलो फिल्म छ नि, त्यो निलो फिल्ममा तिमीलाई चाहिँ एज अ हिरोइन लिन्छ अरे माइला दाइले।
के जथाभावी बोले?
कोसित खेल्ने अब तिमी नेपालमा छौ, म यहाँ छु, कोसित फिल्म खेल्ने?
के हो निलो फिल्म?
ल मैले भनेको होइन, बल्ल बल्ल अब बुझेँ कि मैले अस्तिदेखि जुन यो 6 लाखको फिल्म, 4 लाखको फिल्म, 1 करोडको फिल्म भन्दै थियो नि, हो त्यो कुरा यही निलो फिल्मको लागि पो हो कि। अनि माइलो दाइ फिल्मको नाम चाहिँ के राख्ने अरे, त्यसको बारेमा केही पनि आइडिया छैन भनेपछि म भनिदिन्छु, भ्यागुते माइला र छेपारे पुण्य, दुनियाँको हाल लाग्यो गेडा जस्तो सुन्ने। पुग्छ? यो पुगेन भनेपछि अर्को भनिदिन्छु ल, पुण्य भ्यागुते माइलाको बिउ, दुनियाँलाई भयो जिउन पिउ। मुभीको नाम नराखे पनि मुभीको नारा चाहिँ यही हुनुपर्छ ल माइलो दाइ मुजी।
को लेभलको केटीले मलाई प्रपोज गरी भनेपछि बुझ्नुहोस् न माइला दाइ के हो यार। माइला दाइलाई चाहिँ चिडाउने, माइला दाइलाई अपमान गर्ने त्यो त पागल हो, सिधा मैले अर्ध पागल भन्छु त्यसलाई त। कोही पनि भयो, त्यो चाहे लेडिज भयो चाहे त्यो जेन्ट्स भयो।
एउटा कुरा तिमीहरूलाई थाहा छ कि नै, माइला दाइ चाहिँ मिस्टेरियस के, एकदमै मिस्टेरियस। कुरा सुनेर यस्तो लाग्दैन दिमागमा गु हुँदा यस्तो कुरा गर्छ कि यस्तो कुरा गरेर दिमागमा गु हाल्छन् भनेर। प्रायः सबै जस्तोले चाहिँ अब माइला दाईको ओठको मजाक उडाउँछ, भ्यागुते भन्छ होइन। तर तिमीहरू माइला दाईको ओठको मजाक नउडाऊ के, भगवान्ले नै माइला दाईको ओठ ठुलो बनाइदियो। किन भनेपछि जापानी फोन जस्तै माइला दाईको ओठ जापानी सरकारले ब्लर गर्नु नसकोस् भनेर मात्रै हो। ब्लर गर्नुपर्ने लिस्टमा जापानी फोनभन्दा पहिले नाम कसैको थियो भने त्यो भनेको माइला दाईको नाम हो। धन्न ओठ ठुलो भएर मात्रै ब्लर गर्न नसकेको। हाम्रो बिचरा कुन चाहिँ एउटा कमेडियन दाजुले चाहिँ माइला दाईले स्क्यामर हो, यसले बिग म्याचको नाममा लाइभमा आएर दुनियाँको पैसा ठगेर चाहिँ स्क्याम गर्दैछ, अर्को गर्दैछ भन्यो।
स्क्यामर हो, ढाँटेर खान्छ, जेठी कान्छी स्वास्नी बिहा गरेको छ, जेठी छोड्यो कि क्या हो?
अब माइला दाईको चेपाखाडाहरू फेरि उतै गएर खनिए।
हुन त अब चेपागाडाहरूले गाली गर्नु पनि ठिकै हो। अब स्क्याम भन्नुभन्दा पनि बिग म्याचको नाममा टिकटकमा आएर चाहिँ भिख माग्दैछ भनेको भए चाहिँ राम्रो हुन्थ्यो होला भनेर भन्दै थिए कतिपयले है, मैले चाहिँ होइन, कतिपयले।
राजेश हमाल, शङ्कर हुँ म, शङ्कर।
अब फेरि कराए या डोज कम पुग्यो क्या हो। त्यही भएर त म तपाईँलाई भन्छु औषधि चाहिँ बेला बेलामा नछुटाइकन खानुस् भनेर के। हुन त बिउले औषधिबाट हटाएर दारूतिर धकेलिदिएको भएर हो कि।
आयो आयो को आयो, माइलो डन आयो। सुन्नुहोस् न, यहाँ च्याट्ट कपाल पालेको चाहिँ पर्यो लामो लामो, यहाँ मुन्द्रा लागेको, यहाँ चाहिँ पर्यो फुली लागेको माइलो डन।
ह्या कतिखेर आएको चुप लाग्नुहोस् कि तपाईँ यार। होइन कति भुक्या के, सरी कति बोल्या के, घाँटी दुख्दैन भने जापानी फोन भन्दा अब चाहिँ जापानले कुनै कुरा चाहिँ ब्लर गर्छ भने त्यो भनेको चाहिँ माइला दाईको थुतुनो नै हो जस्तो लाग्छ मलाई चाहिँ अब पक्कै।
भने नि फुल तिमी भनेको नेपालको सानो सिधै भनिदिएको, कसैले एक्सेप्ट गरोस् या नगरोस्, तिमी भनेको नेपालको सानो।
तिमीले भन्न खोजेको चाहिँ के हो? कोलुबोई चाहिँ नेपालको छ अनि माइला दाई चाहिँ राणामा। माइला दाई पनि जापानमा भए पनि नेपालकै सानो होइन र?
या।
जाँदा जाँदै भिडियोको लास्टतिर म माइला दाईले प्यारो एकदमै भाइको नाताले एकदमै मायाले चाहिँ म के भन्न चाहन्छु भनेपछि तपाईँको यो थुतुनुको बोली सर्वरोग जस्तै फैलिँदैछ। तपाईँको फिल्म बन्दासम्म त यो सर्वरोग फैलिँदा फैलिँदै पेन्डामिक बनेर लकडाउनै लाग्छ होला के। त्यही भएर म त तपाईँलाई के भन्छु भनेपछि यो मुभी सुभीको पछि नलाग्नुहोस्, बरु टिकटकमै भिख माग्नुहोस्, के अरे टिकटकमै बिग म्याच खेल्नुहोस् बरु। र रह्यो बाँकी तपाईँको रोस्ट गर्नु नगर्नुको कुरा, अब त्यो रुक्ने त अब पोसिबिलिटी एकदमै कमै छ। त्यसलाई कम गर्नको लागि तपाईँले चाहिँ जापानको त्यो निलो फिल्म जस्तै आफ्नो थोबडालाई पनि ब्लर गर्नुपर्छ अनि रोस्ट गर्नु सबै आफै बन्द हुन्छ। Okay, that's all for today video. आजको भिडियोमा यति नै अब है। I know अलिक डार्को नै थियो होइन, तर यस्तो डार्केस्टको ठाउँमा डार्को भनेको केही पनि होइन होइन। अब मेरोभन्दा दुई लेभल माथिको उनीहरूको छ भनेपछि त्यतिको चाहिँ चल्छ, त्यतिको चाहिँ पचाउनु पर्छ जसले पनि। अब माइला दाइलाई गलत लाग्छ भने पनि I'm sorry माइला दाइ होइन, जस्ट त्यो एउटा इन्जोय पर्पजको लागि बनाएको भिडियो मात्रै हो है। त्यो जोकमा पञ्च लाइनमा चाहिँ त्यो कति बेला त्यो त्यस्तो कुराहरू आयो भने चाहिँ नराम्रो लाग्यो भने चाहिँ I'm sorry, मेरो त्यस्तो गर्ने सोच चाहिँ पटक्कै पनि थिएन। जस्ट मैले एउटा इन्जोय पर्पजको लागि भिडियो बनाएको। बाँकी अब आजको भिडियोमा यति नै। अब छिट्टै हामी टिकटकको अरू महात्माहरूलाई पनि हेर्दैछौँ।
ठोक्यो हो तपाईँले मजाले पछाडि अगाडि।
त्यो भनिराख्नु पर्ने, उसलाई सोध्नु नि दिन बोल्छ भने।
त्यो महात्माहरूलाई पनि यसो ग्राउन्डमा ल्याउने कोसिस गर्नेछौँ हामीहरू। तबसम्मको लागि टेक केयर। र भिडियो राम्रो लाग्यो, अलिकति पनि राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदियो यार। च्यानललाई सब्सक्राइब गरेको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदियो। बाँकी अब हामी छिट्टै अर्को भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि take care, bye bye, have a great day, love you all, Jay Nepal. र सब्सक्राइब चाहिँ गरिदियो ल।